आत्मविश्वास बढाउने 8 सरल तरिका। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईले आफूले आफूमा आत्मविश्वास चाहिँ कसरी बढाउन सक्नुहुन्छ, जससँग चाहिँ सेल्फ कन्फिडेन्स, जससँग चाहिँ एउटा कन्फिडेन्सको लेभल चाहिँ लो हुन्छ अनि उसले चाहिँ दैनिक जीवनमा राम्रोसँग काम गर्न सक्दैन। त्यो भएको हुनाले आजको यस भिडियो अन्तर्गत रहेर मैले आत्मविश्वास चाहिँ कसरी बढाउन सक्नुहुन्छ तपाईले। जब मान्छे आत्मविश्वासी बन्दैन, जब मान्छेमा चाहिँ कन्फिडेन्स एउटा साहस हुँदैन, हिम्मत हुँदैन केही कुरा गर्नलाई, अनि उसले चाहिँ आफ्नो लाइफमा सक्सेसफुल, आफ्नो लाइफमा चाहिँ सफलता प्राप्त गर्न सक्दै सक्दैन। त्यो भएको हुनाले आजको यस भिडियो अन्तर्गत रहेर मैले 8वटा तपाईलाई आत्मविश्वास बढाउने केही सरल तरिकाहरू भन्न गइरहेको छु। तपाईले सुरुदेखि अन्त्यसम्म स्किप नगरेर यो भिडियोलाई हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने तपाईले हाम्रो च्यानललाई लाइक गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुन्छ। त्यसैगरी 1 नम्बरमा छ, तपाईले बोल्ने शब्द सुधार्नुहोस्। कुनै पनि मान्छेलाई मैले धेरै जसो साथीहरूलाई, मैले आफ्ना साथीहरूलाई सोध्छु कस्तो छ के छ भनेर चाहिँ सोद्धाखेरि उनीहरूले के भन्छ, ठिकै छ, चलेकै छ, बाँचेकै छु भन्ने टाइपको चाहिँ रिप्लाईहरू आउँछ कि हो। त्यस्तो टाइपको चाहिँ भन्ने होइन। तपाईँले जुन कुरा तपाईँले बोल्नुहुन्छ, जुन कुरामा चाहिँ तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भने तपाईँ यस्तो भन्नुहोस् कि झक्कास छ, रमाइलो छ, एकदम राम्रो छ, होइन, एकदम राम्रो चलिरहेको छ भन्ने किसिमको यस्तो पोजिटिभ वर्डहरू, तपाईँलाई आत्मविश्वास जगाउने टाइपको चाहिँ वर्डहरू तपाईँले बोल्नुपर्ने हुन्छ। त्यस्तो किसिमको शब्दहरू तपाईँले बोल्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा छ, शरीरको पोस्चरलाई चाहिँ मिलाउनुहोस्। जुनसुकै मान्छेहरू हिँड्ने बेलामा, बस्ने बेलामा, खाने बेलामा, चेयरमा बस्ने बेलामा, टेबलमा, जस एभ्रिवेयर हुन्छ नि, बस्ने ठाउँमादेखि लिएर हिँड्ने बेलामा पहिले चाहिँ हामीले आफ्नो शरीरको पोस्चरलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ ब्याक चाहिँ स्ट्रेट हुनु पर्यो अनि चेस्टको भाग चाहिँ अगाडि आउनु पर्यो। अनि यसरी चाहिँ तपाईँले एउटा आफ्नो पोस्चरलाई, आफ्नो चाहिँ उभिने, आफूले हिँड्ने ठाउँमा कुनै पनि मान्छेहरू मैले रोडको साइडतिर अथवा कुनै साइडतिर चाहिँ हिँडिरहेको देख्छु, धेरै जसो साथीहरू, धेरै जसो मान्छेहरू चाहिँ हिँडिरहेको देख्छु। तर हिँडिरहेपछि उनीहरूले चाहिँ आफ्नो पोस्चरलाई कोही चाहिँ कुप्रिएर, कोही चाहिँ अलिकति नर्भस भएर, कोही चाहिँ यस्तो किसिमले चाहिँ हात बाँधेर, कोही चाहिँ आफ्नो हात पकेटमा हालेर, एउटा हात पकेटमा हालेर हो त्यसरी चाहिँ हिँडिरहेको, त्यसरी चाहिँ बसिरहेको, त्यसरी चाहिँ कुनै मान्छेहरूसँग बोलिरहेको चाहिँ देख्छु म। त्यसरी चाहिँ तपाईँले आफ्नो पोस्चरलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। जब तपाईँले आफ्नो पोस्चरलाई मिलाउनुहुन्छ अनि तपाईँको लाइफ चाहिँ बिस्तारै चेन्ज हुँदै जान्छ। त्यो भएको हुनाले तपाईँले पोस्चरलाई चाहिँ मिलाउनुहोस्। त्यसै गरी 3 नम्बरमा छ, आफ्नो सङ्कल्प पुरा गर्नुहोस्। जुनसुकै तपाईँले अठोट लिनुभएको छ आफ्नो लाइफमा, जुनसुकै सङ्कल्प गर्नुभएको छ, जुनसुकै कुराहरू तपाईँले म यो गर्छु है भनेर जुनसुकै प्लानिङ तपाईँले आफ्नो लाइफमा गर्नुभएको छ, त्यो सङ्कल्पलाई चाहिँ पुरा गर्नुहोस्। जब तपाईँले आफ्नो सङ्कल्पलाई पुरा गर्नुहुन्छ भने तपाईँले आफ्नो दायित्व, आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ पुरा गर्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले जे चाहनुभएको छ, जे कुरा गर्न चाहनुभएको छ आफ्नो लाइफमा, त्यो तपाईँले सङ्कल्पलाई चाहिँ पुरा गर्नै पर्ने हुन्छ। त्यसै गरी 4 नम्बरमा छ, आफ्नो राम्रो र नराम्रो पक्ष जान्नुहोस्। धेरै जसो मान्छेहरूले आफ्नो राम्रो र नराम्रो पक्षहरू चाहिँ बुझेको हुँदैन कि हामी एउटा मान्छे हो, मान्छेबाट चाहिँ कुनै किसिमको चाहिँ गल्ती हुन्छ, त्यो गल्तीबाट चाहिँ सिक्नुपर्ने हुन्छ। हाम्रो चाहिँ हामीमा नराम्रो कुराहरू चाहिँ पक्षहरू के के छ अनि हामीमा चाहिँ राम्रो पक्षहरू चाहिँ के के छ, त्यो पक्षहरूको बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। राम्रो नराम्रो पक्ष चाहिँ हामीले यदि बुझेनौँ भने हामी आफ्नो लाइफमा चाहिँ कन्फिडेन्ट हुन सक्दैनौँ र हामीले आफ्नो लाइफमा चाहिँ सफलता हात पार्न सक्दैनौँ। त्यो भएको हुनाले राम्रो पार्टहरू के के छ, नराम्रो पार्टहरू के के छ, अनि नराम्रो पार्टलाई चाहिँ राम्रो बनाउनतिर चाहिँ लाग्नुपर्ने हुन्छ। त्यसै गरी 5 नम्बरमा छ, अरूले के सोच्लान् भन्ने। अनि तपाईँ कुनै ठाउँमा हिँड्दै हुनुहुन्छ, कुनै ठाउँमा चाहिँ बाहिर पब्लिकमा हिँड्दै हुनुहुन्छ भने, कुनै कुरा गर्दै हुनुहुन्छ भने अनि अरूले के सोच्लान् भनेर चाहिँ नसोच्नुहोस् कि अरूले के सोच्लान् भन्ने त अरू मान्छेहरूको जब हो, त्यो तपाईँको जब हो। 100% तपाईँले फोकस गरेर गर्नुपर्ने हुन्छ। अरूले के सोच्लान्, अरूले यस्तो भन्लान्, उस्तो गर्लान्, अरूले चाहिँ यस्तो सोच्लान् भनेर चाहिँ तपाईँले सोच्दै बस्नुभयो भने तपाईँ चाहिँ एउटा मेन्टल पेसेन्ट चाहिँ बन्नुहुन्छ, मेन्टल रोगी बन्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले यस्तो किसिमको चाहिँ अरूले के भन्लान् भनेर, अरूले के सोच्लान् भन्ने कुराहरू तपाईँले सोच्दै चाहिँ नबस्नुहोस्। तपाईँले जे कुरा मन लाग्छ, जे कुरा गर्न मन लाग्छ, जुन कुरा राम्रो कुराहरू गर्न मन लाग्छ भने त्यो कुराहरू चाहिँ गर्नुहोस्, तर अरूले के सोच्लान् भनेर नबस्नुहोस्। फेरि 6 नम्बरमा छ, जे कुरामा चाहिँ डर लाग्छ त्यो कुरा गर्नुहोस्। जुनसुकै कुराहरू, जुनसुकै सब्जेक्टहरू, जुनसुकै ठाउँमा चाहिँ जान डर लाग्छ भने त्यो कुराहरूलाई तपाईँले फेस गर्नुपर्ने हुन्छ। जस्तै धेरै जसो मान्छेलाई चाहिँ पब्लिक स्पिकिङमा चाहिँ एकदमै डर लाग्छ, स्टेजमा गएर बोल्न डर लाग्छ भने त्यसको चाहिँ कुनै सर्टकट उपाय छैन। तर तपाईँले स्टेजमै गएर बोल्ने, तर तपाईँले चाहिँ 7-8 जना, 10-12 जना अथवा सानसानो स्टेजबाट सुरु गरेर तपाईँले चाहिँ त्यो बोलेर नै तपाईँले त्यो डरलाई जित्न सक्नुहुन्छ। 7 नम्बरमा चाहिँ अध्ययन गर्नुहोस्। कुनै पनि कुराको चाहिँ अध्ययन गर्नुहोस्। कुनै पनि कुरामा चाहिँ तपाईँको नलेज भयो भने, त्यो ज्ञान भयो भने, पर्याप्त ज्ञान भएपछि तपाईँको आत्मविश्वास आफै बढ्छ। जब तपाईँसँग चाहिँ नलेज नै छैन भने तपाईँको कन्फिडेन्सको लेभल पनि बढ्दैन, त्यो कन्फिडेन्सको लेभल चाहिँ लो हुँदै जान्छ। त्यो भएको हुनाले अध्ययन गर्नुहोस्, धेरै आइडियाहरू सिक्नुहोस्, नयाँ नयाँ कुराहरू चाहिँ सिक्नुहोस्, अनि त्यसपछि आफूले आफूलाई एउटा कन्फिडेन्ट बनाएर अगाडि बढ्नुहोस्। अनि त्यसै गरी 8 नम्बर छ राम्रो मान्छेहरूसँग सङ्गत गर्नुहोस्। जुनसुकै सक्सेसफुल मान्छेहरूसँग हुन्छ नि, show me your friend I will show your future हुन्छ नि, तपाईँको साथीहरू मलाई भन्नुहोस् र म तपाईँको फ्युचर भनिदिन्छु भन्छ। अहिले तपाईँको 5-6 जना चाहिँ सर्कल, साथी सर्कल कतिजनासँग कस्तो सर्कल छ त्यही तपाईँको चाहिँ फ्युचर डिटरमाइन हुन्छ, त्यस्तै किसिमको फ्युचर हुन्छ। यदि तपाईँले अहिले नराम्रो मान्छेहरूसँगको तपाईँले सङ्गत गरिरहनु भएको छ भने तपाईँको फ्युचर, तपाईँको लाइफ चाहिँ त्यो नराम्रो डेस्टिनेसनतिर, वेतिर गइरहेको हुन्छ। त्यो भएको हुनाले तपाईँले राम्रो मान्छेहरूसँग सङ्गत गर्नुहोस् र सुहाउने पोसाक लगाउनुहोस्। जुनसुकै कुराहरू तपाईँले लाउनुहुन्छ त्यो त निट एन्ड क्लिन लाउनुहोस्, राम्रो कुराहरू लाउनुहोस्। यदि तपाईँले यो 8वटा कुराहरू चाहिँ तपाईँले आफ्नो लाइफमा चाहिँ गर्नुभयो भने पक्कै पनि तपाईँको आत्मविश्वास बढ्छ र तपाईँले राम्रोसँग बोल्न सक्नुहुन्छ र राम्रोसँग पब्लिकको अगाडि आफूले आफूलाई एक्सप्रेस गर्न सक्नुहुन्छ। यस्तै यस्तै नलेजेबल भिडियोहरूको लागि हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। धन्यवाद।